एक घर एक स्नातक चाहिँ अध्ययन गर्ने, स्नातक चाहिँ पास गरेको चाहिँ नागरिक हामी चाहिँ नगरवासी बनाउँछौँ भनेर लाग्दा कतै हाम्रो त एक घरमा एउटा क्यान्सर रोगी को चाहिँ हुने चाहिँ होइन कि भन्ने डर, ठुलो चिन्ता चाहिँ हामीलाई परेको छ। अरू सडक पछि पिच गरौँला, तपाईँको चाहिँ यहाँ चाहिँ मठ मन्दिर पछि बनाउला बरु, तर नागरिकको स्वास्थ्यलाई चाहिँ पहिले चाहिँ समाधान गर्नुपर्छ, नागरिकलाई पहिले स्वच्छ बनाउनुपर्छ। मलाई त एउटा स्वार्थले पैसाको लोभले काम गरिन्छ भने झुन्डेर मरिदिन्छु, पैसा मलाई चाहिँदैन, कोहीसँग बेथितिले चाहिँ खाएर चाहिँ तपाईँको चाहिँ उनीहरूसँग चाहिँ खाएर चाहिँ नगरवासीको अहितको लागि काम गर्नेवाला छैन। फोहोर मैलाको हिसाबले त हामी नयाँ नगरपालिका छौँ, अलिकति फोहोर मैला व्यवस्थापन नगरपालिकाले पनि सामान्य हिसाबले चाहिँ सुरु गरेको छ। फोहोर मैला व्यवस्थापनको पनि यो चाहिँ दीर्घकालीन समस्या समाधान हुने किसिमले हामी चाहिँ एउटा अन्तिम चरणमा निचोडमा पुग्दैछौँ। मलाई लाग्छ अब छिटै नै फोहोर मैलाको पनि अझ प्रभावकारी रूपले चाहिँ फोहोरलाई मोहरको रूपमा बदल्ने तरिकाको चाहिँ हामी चाहिँ अन्तिम अन्तिम चरणमा पुगेका छ। तर चाँगुनारायण नगरपालिका चाहिँ वातावरणीय हिसाबले, स्वच्छ हावाको हिसाबले चाहिँ उपत्यकाको सबैभन्दा ठुलो जोखिम क्षेत्रभित्र चाहिँ चाँगुनारायण नगरपालिका पर्छ। त्यसकारणले त्योभित्र पनि हाम्रो नगरपालिकामा चाहिँ विभिन्न चाहिँ कल कारखाना उद्योगका कारणले यसै उपत्यकाभित्रको यो वायु प्रदूषणका कारणले चाँगुनारायण नगरपालिका हुँदै चाहिँ तपाईँको चाहिँ हिमालयन क्षेत्रमा चाहिँ उपत्यकामा चाहिँ थुप्रिएको चाहिँ वायु प्रदूषणहरू हाम्रै क्षेत्रबाट चाहिँ बाहिर उपत्यका बाहिर निस्किने ठाउँ छ। हावा चलेन र चाहिँ शीत पऱ्यो भने त्यो जम्मै चाहिँ वायु प्रदूषण हाम्रो नगरवासीका घरमा र चाहिँ आफ्ना खेतबारीमा छन्। त्यो एउटा जोखिम हामी त्यसै छौँ। र हाम्रो नगरपालिकाभित्र चाहिँ अव्यवस्थित, अपारदर्शी र हिजोको चाहिँ दीर्घकालीन सोचले चाहिँ हामीले काम गर्न नसकेका कारणले खोलेका उद्योग कल कारखाना र अझ विशेष तोकेर भन्दा इँटा व्यवसायहरूको चाहिँ जुन त्यहाँबाट आउने प्रदूषण त्यो पनि हामीमा चाहिँ थप भरिरहेको छ। र नगरपालिकामा अहिले फोक्सोको क्यान्सर र तपाईँको मुटु रोगीहरू र क्यान्सरका रोगीहरू दिनानुदिन हाम्रो नगरपालिकाका चाहिँ नगरवासीहरूमा चाहिँ उच्च जोखिममा आएको छ, उच्च रूपमा आएको छ। यो कुरामा हामी साह्रै चिन्तित छौँ। हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले विज्ञ डाक्टरहरूलाई पनि चाहिँ राखेर छलफल गरिसक्यौँ। हाम्रो यो नगरवासीहरूमा चाहिँ अन्त्य नगरपालिकाको चाहिँ नागरिकभन्दा हाम्रो नागरिकहरूमा चाहिँ किन यो फोक्सोको क्यान्सर बढी आयो, मुटु रोगको होइन, क्यान्सरको, पाठेघर क्यान्सर होइन, मृगौलाको, ब्लड क्यान्सर जस्ता यस्ता कुराहरूको चाहिँ जोखिम चाहिँ हाम्रो नगरवासीहरूको चाहिँ दिनको बिरालो दुईजना तिनजना दुईजना तिनजना दिनदिनौँ जस्तो चाहिँ त्यो क्यान्सर रोगीहरू चाहिँ अन्तिम स्टेजमा चाहिँ त्यो चाहिँ प्रमाणित भइसकेको बेलाको चाहिँ हाम्रा नागरिकहरू हुनुभएको छ। कतै मलाई चिन्ता लाग्छ, हामी चाहिँ यहाँ नगरपालिकाको जनप्रतिनिधि भएर चाहिँ शिक्षामा चाहिँ हामी एक घर एक स्नातक चाहिँ अध्ययन गर्ने, स्नातक चाहिँ पास गरेको चाहिँ नागरिक हामी चाहिँ नगरवासी बनाउँछौँ भनेर लाग्दा कतै हाम्रो त एक घरमा एउटा क्यान्सर रोगी को चाहिँ हुने चाहिँ होइन कि भन्ने डर, ठुलो चिन्ता चाहिँ हामीलाई परेको छ। त्यो कारणले हामीले स्वास्थ्य क्षेत्रमा बरु सडक पछि पिच गरौँला, तपाईँको चाहिँ यहाँ चाहिँ मठ मन्दिर पछि बनाउला बरु, तर नागरिकको स्वास्थ्यलाई चाहिँ पहिले चाहिँ समाधान गर्नुपर्छ, नागरिकलाई पहिले स्वच्छ बनाउनुपर्छ। यस्ता ठुला खालका रोगहरू र चाहिँ सामान्य रोगबाट चाहिँ नागरिकलाई जोगाउनुपर्छ भनेर नगरपालिका चाहिँ एकदम कम्मर कसेर लागेका छौँ। त्यो विषयमा चाहिँ जनप्रतिनिधि हामी मात्र लागेर पनि त्यसको समस्याको समाधान हुँदो रहेछ। त्यसमा सहयोगको रूपमा चाहिँ यस्तै हाम्रो नगरपालिकाभित्र क्लब, सङ्घ संस्था, विभिन्न सामाजिक क्रियाकलापमा चाहिँ निरन्तर रूपमा लागेको चाहिँ यी संस्थाहरूले पनि नगरपालिकासँग चाहिँ समन्वय गर्ने, नगरपालिकालाई झकझकाउने, नगरपालिकाले चाहिँ नागरिकको स्वास्थ्यसँग चाहिँ जोडिएको विषयमा लिएका प्राथमिकताहरूलाई चाहिँ त्यसमा चाहिँ सहयोगीको भूमिकामा चाहिँ नगरवासी नागरिकले पनि चाहिँ साथ दिनुपर्ने चाहिँ मैले तत्काल अहिलेको आवश्यकता देखाएको छु। त्यसकारण हामीले अब चाँगुनारायण नगरपालिकामा हामीले चाँगु हस्पिटलमा पनि हामीले 4 जना डाक्टर राख्दैछौँ होइन। त्यहाँबाट चाहिँ हामी घर घरमा चाहिँ हाम्रा जो चाहिँ अपाङ्ग छन्, जो वृद्ध छन्, जो चाहिँ शारीरिक रूपले चाहिँ सेवा लिन सम्बन्धित ठाउँमा जान सक्नुहुन्न र जो नागरिकहरूले चाहिँ आफ्नो स्वास्थ्य चाहिँ समयमै परीक्षण गर्दाखेरि यस्ता ठुला खालका रोग, धेरै पैसा खर्च हुने र पैसा खर्च गरेर पनि निको नहुने रोगहरूलाई चाहिँ समयमै समाधान गर्नको लागि चाहिँ हामीले हेल्थ सेक्टरको चाहिँ अब अभियानको रूपमा चाहिँ हामी चाहिँ वडा वडामा घर घरमा पुर्याउने तयारीमा पनि पुगेका छौँ। त्यसको चाहिँ हामीले घनीभूत रूपमा चाहिँ छलफल गरेका छौँ। अहिले नै भनिसकियो कि हाम्रो चाहिँ इँटा व्यवसायीहरूका हाम्रो नगरपालिकामा हुनुहुन्छ। हिजो तपाईँको चाहिँ उहाँहरू उद्योगमा दर्ता भएर आउनु भएको छ। उद्योगमा दर्ता हुँदाखेरि उहाँ कहाँ हुनुहुन्छ? हाम्रो नगरपालिकामा हुनुहुन्छ। त्यहाँ चाहिँ जग्गा कसको छ त? हामी नगरवासीको, मेरो होला, तपाईँको होला, अरूको होला। हामी के भन्छौँ भन्दाखेरि चाँगुनारायण नगरपालिकाबाट इँटा हटाउनु पर्यो, यसले प्रदूषित भयो, हाम्रो चाहिँ सागपातदेखि लिएर हाम्रो स्वास्थ्य चाहिँ खराब भयो भनेर हामी भन्छौँ र त्यही भट्टा व्यवसायलाई हाम्रो जग्गा चाहिँ भाडामा दिन्छौँ। हेर्नुहोस्, अनि नगरपालिकाले हटाइदिन भन्नुहुन्छ।
नगरपालिकाले गरेन भन्नुहुन्छ। नगरपालिका पनि नेपालको संविधानबाट चाहिँ स्थापना भएको चाहिँ नागरिकको सबैभन्दा नजिकमा रहेको चाहिँ स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालनमा पनि हामी पनि कानुनले, नियमले, ऐनले बाध्य छौँ। म आउने बित्तिकै चाहिँ तपाईँको 5 लाखमा चाहिँ यो अघि चाहिँ कुरा उठ्दाखेरि चाहिँ यो प्रदूषण कर भनेर ल्यायो हो पहिलो छ। प्रदूषण कर अहिलेको यो उठेको सिलसिला भनेको 5 लाख रुपियाँ ल्याएको थियो, हामी 10 लाख बनाइदियौँ। किन 10 लाख बनायो भने त हटाएर जा, त्यो उसको इँटा भट्टा चाहिँ हामीले चाहिँ बोकेर चाहिँ भत्काउन पनि नसक्ने, डोजर लाएर पनि नसक्ने, उहाँहरू पनि कानुनले चाहिँ स्थापित भन्नुभएको छ। त्यो भने 10 लाख लियो भने चाहिँ उहाँहरू चाहिँ हाम्रो नगरपालिकामा चाहिँ इँटा भट्टा बनाउनु हुन्न कि भनेर एकैचोटि 5 र 10 बनाइदियो। हो। हामीले कर धेरै लगाइरहेका छौँ। अहिले भट्टा व्यवसायी साथीहरूले उहाँहरू भनिरहनु भएको छ, तपाईँको नागरिकलाई राख्नुहोस्, बोलाउनुहोस्, हाम्रो चाहिँ यो भट्टाबाट हामीले चाहिँ नागरिकको स्वास्थ्यमा होइन प्रदूषणमा हामीले असर पारेका छैनौँ, त्यो कुराहरू चाहिँ हामी चाहिँ देखाउँछौँ भनेर उहाँहरू हामीलाई भन्नुभएको। उहाँहरूको पनि उद्योग गर्ने होइन, स्थापना गर्ने उहाँहरूको पनि राइट छ, फेरि कानुनले संविधानले दिएको राइट छ होइन। हामी यहाँ अहिले पनि भनिन्छौँ तपाईँहरू भनेको चाहिँ अगुवा सामाजिक रूपमा समाजलाई रूपान्तरण गर्न काहीँ न काहीँ तपाईँहरू पनि हामी जति नै जिम्मेवार भएर चाहिँ नेतृत्व गरेको संस्थामा तपाईँहरू व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू पनि भर चाहिँ कानुनको नियमको हामीले यो सिस्टमहरूलाई पनि हामीले चाहिँ मापन गरेर कुन हो त चाहिँ निकास निकाल्ने पनि अब त्यो ऐन कानुनलाई टेकेर निकास पनि निकाल्नुपर्छ। ए यहाँ कसरी केही गरेर हुँदैन, यो चलिरहेको परम्परा हो, यहाँ मेयरले कति पैसा घुस खाएर चाहिँ भट्टालाई नवीकरण भयो कि भनेर यस्तो गैर जिम्मेवार तरिकाले भन्दा पनि यो सल्युसन निकाल्न चाहिँ कुन ठाउँ हो त? यसको निकास निकाल्ने चाहिँ हाम्रो नागरिकहरूलाई सुरक्षित राख्ने हाम्रो एउटै सङ्कल्प, हाम्रो एउटै उद्देश्य, हाम्रो नागरिकलाई स्वास्थ्य दृष्टिकोणले सबैभन्दा सुरक्षित राख्ने हाम्रो चाहिँ चाहना हो, नगरपालिकाको उद्देश्य हो। त्यो उद्देश्यमा हामी कुनै कुरामा पनि कम्प्रोमाइज गर्दैनौँ, हामी कुनै कुरामा पनि हामी चाहिँ स्वार्थी बन्दैनौँ। तर हामी मात्र चाहिँ दह्रो रूपले खुट्टा उभिएर के गर्ने, हामीलाई साथ दिने जसरी हाम्रा चाहिँ मतदाता चाँगु नगरवासीमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई बलियो बनाउनको लागि चाहिँ आफ्नो तहबाट चाहिँ गर्नुपर्ने चाहिँ योगदान र सहयोग के छ भन्ने कुरोको चाहिँ हामीले पहिचान गरेर हामी चाहिँ त्यो कुरामा चाहिँ अब संवैधानिक रूपले, कानुनी रूपले, व्यवहारिक रूपले यहाँ निक्लेका समस्याहरूलाई सहजीकरण गर्न हामी यसरी जाने, यो गर्ने भनेर अनि हाम्रो चाहिँ नगरपालिकाको चाहिँ कार्यपालिकाबाट हुन्छ होइन, तपाईँको चाहिँ नगर परिषदबाट हुन्छ। हामीले चाहिँ वैधानिक रूपले चाहिँ नीति नियम ऐन पास गरेर हामी अगाडि बढ्न सक्यौँ भने वास्तवमा हामीले हाम्रो नगरपालिका समृद्धि बनाउनु पर्नेछ, हाम्रो नगरपालिकामा बसोबास गर्ने नागरिकलाई खुसी बनाउनु छ, सुखी बनाउनु छ होइन। जिन्दगीमा त हामी तपाईँहरू यो संसार छोडेर जसरी चाहिँ दिनपछि रात, रातपछि दिन होइन, तपाईँको जन्मपछि मृत्यु निश्चित छ होइन, यो सबै कुरा निश्चित छ। हामीले यो जन्म र मृत्युको बिचको समयलाई सबैभन्दा बुद्धिमत्तापूर्ण चाहिँ सबैको चाहिँ खुसीपन ल्याएर चाहिँ हामी चाहिँ बस्ने, त्यहाँमाथि हामी सबैभन्दा चाहिँ प्राणीहरूमा सबैभन्दा चेतना भएको प्राणी हामी मान्छे। हामी त्यसै संविधान बनाएको होइन, त्यसै कानुन बनाएको होइन, त्यसै ऐन बनाएको होइन, त्यसै कार्यविधि बनाएको होइन होइन। यो के भने हामीले नै हामीलाई सञ्चालन गर्ने विधि बनाएको हो। त्यो विधि चाहिँ मैले चाहिँ मान्न नपर्ने, तपाईँहरूले चाहिँ मान्नुपर्ने भनेर चाहिँ भयो भने त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, त्यसको चाहिँ कार्य सम्पादनलाई हेर्ने, त्यो दृष्टिकोण चाहिँ हामीले चाहिँ मैले कमी कमजोरी छ तपाईँहरूले खबरदारी गर्ने हो। तपाईँहरूलाई गर्ने कुरामा पनि मैले चाहिँ यसो है हामीले गर्नुपर्ने, हामी यसरी चल्नुपर्छ भनेर मैले भन्ने, यो दोहोरो तरिकाले चाहिँ हामी चाहिँ सञ्चालित हुनुपर्छ। हामीले सबै कुराहरूलाई चाहिँ प्रक्रिया, सिस्टम, ऐनलाई, नियमलाई, कानुनलाई, संविधानलाई र अहिलेको चाहिँ व्यवहारलाई पनि, अहिलेको अवस्थालाई पनि होइन, हामीले चाहिँ यो परिवेशलाई पनि चाहिँ लिएर उत्कृष्ट निर्णय गरेर लान सक्नु नै हाम्रो सबैभन्दा ठुलो सुझबुझता हुन्छ, ठुलो बुद्धिमानिता हुन्छ। यो बुद्धिमानितालाई चाहिँ हामीले कायम गर्न जरुरी छ। हाम्रो यो नगरपालिकाभित्र धेरै कुरा अव्यवस्थित छन्। वास्तवमा हेर्ने हो भनेदेखि हामी आइसकेपछि चाहिँ यो नगरपालिका यति, मैले त पहिले भन्थेँ, यो धार्मिक, पर्यटकीय र सांस्कृतिक हिसाबले यो चाहिँ खानी नै छ के, सुन खानी होइन हिरा खानी जस्तो चाहिँ हाम्रो नगरपालिका हो। तर हामीले यसलाई व्यवस्थित रूपले यसलाई चाहिँ यो सौन्दर्यलाई, यहाँको चाहिँ प्राकृतिकलाई हामीले लिन नजानेका कारणले गर्दा, लिन नसकेका कारणले गर्दाखेरि उल्टो हामीलाई घाटा परेको छ, हामी उल्टो नोक्सानीमा परेका छौँ। हाम्रो चाहिँ आयकर, हाम्रो चाहिँ आम्दानी घटेको छ। तर यो कुरालाई चाहिँ अन्य बाहिरको मान्छे आएर चाहिँ यहाँको यो खनीलाई चाहिँ लिएर चाहिँ उनीहरू चाहिँ रातारात अरबपति भएर चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ लिएर गएका छन्। तर हाम्रो चाहना के भने यहाँको स्रोत साधन सम्पदा हाम्रो नगरवासी नागरिकले गरौँ, त्यसलाई व्यवस्थित गरौँ, त्यसलाई पारदर्शी गरौँ। हाम्रो भोलिको पुस्तालाई चाहिँ यो नगरपालिका छोडेर जाँदाखेरि चाहिँ अझ योभन्दा राम्रो तरिकाको चाहिँ छोडेर जान सक्ने अवस्थाको चाहिँ ठाउँ बनाएर चाहिँ जाउँ भन्ने चाहिँ हाम्रो चाहना हुन्छ।
यदि यहाँको वातावरण स्वच्छ भएन, यहाँको हावापानी राम्रो भएन, यहाँको चाहिँ सरसफाइ राम्रो भएन भनेदेखि हामीले कल्पना गरेका कुराहरू जम्मै त्यो चाहिँ दिवा सपना जस्तो हुन्छ। त्यस कारणले नगरवासीको पहिलो कुरो भनेको स्वास्थ्य हो। स्वास्थ्य जो हुन सक्यो भनेदेखि यी तमाम कुराहरू हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। हामी सबैको साझेदारीमा, सबैको सहयोगमा हामीले व्यवस्थित रूपले हामीले हामीलाई व्यवस्थापन गर्ने हो, सबैलाई व्यवस्थापन गर्ने त्यो व्यवस्थित रूपले गर्न सक्छौँ। त्यसका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ स्वास्थ्य नै हो। स्वास्थ्य कोसँग जोडिया हुन्छ? वायु प्रदूषणसँग जोडिया हुन्छ, यहाँको सरसफाइसँग जोडिया हुन्छ, यहाँको चाहिँ स्वास्थ्यसँग चाहिँ हामीले समयमा ध्यान नदिँदाखेरि चाहिँ सिर्जना हुने समस्याहरू जोडिया हुन्छ। यसलाई समाधान गर्नको लागि हामी चाहिँ पहिलो प्राथमिकतामा लागेर अगाडि बढौँ। तपाईँहरूको यो सञ्जाल पनि गठन सर्वसम्मत रूपमा गर्नु, सबैको चाहिँ भूमिका, सबैको चाहिँ सहयोग चाहिँ सकारात्मक रूपले, सकारात्मक हामीले हेर्ने हो भने हरेक कुराको चाहिँ दुईटा पाटो हुन्छ, सकारात्मक पाटो पनि हुन्छ, नकारात्मक पाटो पनि हुन्छ। अब हामी कसलाई चाहिँ बढी उठान गर्ने? नगरपालिकामा हेर्नुहोस्, अस्ति चाहिँ हाम्रो चाहिँ यही चाँगु 4 नम्बरमा चाहिँ डोजर लगाएर चाहिँ तपाईँको त्यो 12-15 रोपनी जग्गा हेर्नुहोस्, 50 चोटि गएर साँचो लिएर आइसक्यौँ हामीले। डोजर ड्राइभरसँग तपाईँको चाहिँ के हुँदो रहेछ भने आफ्नो डोजरको त्यो 10वटा छाँचो हुँदो रहेछ, जरिवाना तिराइसक्यौँ। हामीसँग ऐन छैन, हामीसँग कानुन छैन, हामीले त्यो नियम बनाएका छैनौँ। हिजो त यो त्यो चाँगुको जस्तो चाहिँ यो हाम्रो धेरै ठाउँमा त डोजर लगाएको हामी आएपछि होइन नि, हिजै लगाइसकेका छन्, हिजै लगाएको छन्। होइन, कुनै नियम रहेछ ऐन, हामी ऐन नियम उनीहरूलाई चाहिँ कानुनमा बाँधेर हामी चाहिँ त्यसलाई व्यवस्थित तरिकाले गरेर चाहिँ हामी जान खोजिरहेका छौँ। तर के छ भन्दाखेरि हामी चाहिँ कुनै चाहिँ सुझबुझ नहेरिकन चाहिँ ल पौवाले कान नगयो भने चाहिँ कानै नसुनाइकन दौडिहाल्छ, ल हेर ल यहाँ त मेयरले पनि त्यो डाँडो छाउनुलाई कति लाख खाएछ क्या, उपमेयरले पनि कति लाख खायो, वडा अध्यक्षले पनि कति लायो, त्यहाँ के भइरहेछ, किन यसो गरिरहेछ, त्यसलाई चाहिँ सहयोग गर्नको लागि त्यसले किन चाहिँ प्रक्रिया नियम कानुन बनाएको छ कि छैन, त्यो नियम कानुन त्यसले मापन गरेर चाहिँ काम गरे हो कि होइन भनेर नागरिकको सहयोग आउने ठाउँमा चाहिँ उल्टो चाहिँ यस्तो पैसा लाखौँ पैसा खाएर करोडौँ पैसा खाएर भनेर चाहिँ त्यस्तो खालको चाहिँ आउँदाखेरि हामी काम गरेर मलाई त एउटा स्वार्थले पैसाको लोभले काम गरिन्छ भने झुन्डेर मरिदिन्छु, पैसा मलाई चाहिँदैन, कोहीसँग बेथितिले चाहिँ खाएर चाहिँ तपाईँको चाहिँ उनीहरूसँग चाहिँ खाएर चाहिँ नगरवासीको अहितको लागि काम गर्नेवाला छैन। त्यहाँमाथि पनि त्यो चाहिँ विश्व सम्पदा सूचीमा बसेको चाँगुनारायण हामी सबैको चाहिँ ताज हो, शिर हो। त्यसलाई देखाएर हाम्रो चाहिँ चाँगुनारायणको समृद्धि गर्ने विश्वका पर्यटकहरू ल्याएर यहाँ डलर र चाहिँ स्ट्यालिन पाउन्डको चाहिँ हामी चाहिँ हाम्रो आम्दानी गराउन सक्ने त्यत्रो चाहिँ पवित्र क्षेत्र, त्यत्रो ऐतिहासिक, त्यत्रो चाहिँ धार्मिक क्षेत्र हामीभन्दा अगाडिका पुस्ताले त्यो चाँगुनारायण देखाएर अहिले हामीले छानिरहेका छौँ। हाम्रा पुस्ताले गरे होइनन्, लिच्छवी कालमा परे पनि किराँती कालमा परे पनि हाम्रै पुस्ताले बनाएको हो नि त। त्यसै गरी अब हाम्रो यो पुस्तान्तरणमा चाहिँ भोलि अर्को पुस्ताहरू आउँछन्, हाम्रो यो पुस्तामा चाहिँ हामी तपाईँहरू भएको बेला चाहिँ हामीले चाहिँ हाम्रो पुस्तालाई के छोडेर जान सक्यौँ त, के दिन सक्यौँ त? ए यो बेलाको पुस्ताले पनि यो चाँगुनारायण नगरपालिका नयाँ नगरपालिका छ, यहाँ अहिले हामीले हामीलाई व्यवस्थित गराउने ऐन कानुन नियम बनाएर सबैले पालना गरेर गयौँ भने त हामी पछिका छोरा नाति फनातिका पालामा त यो चाहिँ हाम्रो चाहिँ फलानु बाजेको पालामा चाहिँ फलानाहरूले गरेको रहेछ, फलानु फलानुको चाहिँ सक्रियता रहेछ भनेर त त्यो इतिहास त रहन्छ नि। त्यस कारणले गर्दाखेरि हामी कुनै लोभ लालच उसमा छैन, तर समाज हामी नै स्वार्थी भएका छौँ। एउटालाई एउटा आरोप लगाइदिइसकेपछि यसो हेर हो त नि क्या हो, गरे त होला नि, ए चुनाव पनि त्यत्रो पैसा खर्च गरेको थियो नभए कहाँ गर्छन् र भनेर चाहिँ भन्ने हाम्रो मनोविज्ञान गलत छ। त्यो मनोविज्ञानलाई पनि हामी परिणत गर्नुपर्छ। हामीहरू सकारात्मक सोचले अगाडि बढ्नुपर्छ। सकारात्मक भावनाले अगाडि बढ्यौँ भने 2 वर्षभित्र तपाईँ हामीले चाहिँ वर्षौँदेखि चाहिँ भोगेर आएका चाहिँ हाम्रो दैनिक जीवनमा परेका अप्ठ्याराहरू हामी 2 वर्षभित्र समाधान गर्न सक्छौँ। यदि तपाईँ हामी यस्तै कुरामा अल्मलिने हो, यस्तै कुराको लैलैमा लाग्ने हो र हामीले हामीलाई नै चाहिँ व्यवस्थित नगर्ने हो भने दशौँ वर्षसम्म पनि तपाईँ हामी जति चाहिँ हामीले चाहिँ यहाँ कुरा गर्छौँ त्योभन्दा पनि अझ हाम्रो सेवा सुविधाको स्तरहरू घट्न नै सक्छन्। त्यसकारण तपाईँ हामी सबै जिम्मेवार छौँ। तपाईँ हामी सबैको सहकारिता, तपाईँ हामी सबैको सहयोगले नै यो नगरपालिका सुखी नगरपालिका, राम्रो नगरपालिका, हाम्रो नगरपालिका समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्दै धेरै कुराहरू भनिसकेँ मैले। अब यो स्वच्छ हावाका सन्दर्भमा होइन हाम्रा विज्ञ साथीहरूले भन्नुभएको कुराहरूलाई लिएर जनतालाई पनि सचेत गराउने, हामीलाई पनि झकझगाउने, हामी पनि माथिल्लो तहमा चाहिँ गर्नुपर्ने कुरामा हामी पनि तपाईँहरूकै साथी, सहयोगी, तपाईँहरूकै सेवकको रूपमा चाहिँ नगरपालिकामा वडामा हामी छौँ। हामी कुनै चाहिँ उपल्लो दर्जाको नागरिक होइन। तपाईँहरूले नै माया गरेर, तपाईँहरूले नै चाहिँ विश्वास गरेर, तपाईँहरूले नै भरोसा गरेर हामीलाई चाहिँ यो स्थानमा पुऱ्याएको हो भने हामी तपाईँहरूको चाहिँ साथी हो, तपाईँहरूको सहयोगी हो, तपाईँहरूको सेवक हो। तपाईँहरू नागरिक चाँगुवासीलाई चाहिँ सुख र समृद्धि बनाउनका लागि चाहिँ गर्नुपर्ने हामी चाहिँ अगाडि नेतृत्वकर्ता मात्र हो। त्यसमा चाहिँ यो सफल हुनको लागि चाहिँ तपाईहरुकै जसरी हिजो विश्वास भरोसा गर्नुभएको छ त्यसै गरी अब काम गर्ने सिलसिलामा नि हामीले विधि पद्धति यसलाई चाहिँ लिएर विश्वास गर्ने तरिकाले तपाईहरुको सकारात्मक सहयोगको अपेक्षा गर्दै तपाईहरुको आजको यो स्वच्छ हावा पर्यावरण अभियानमा जुन कार्यक्रम भइरहेको छ र जुन समिति गठन गर्छ त्यसको सफलताको शुभकामना गर्छु। जो साथीहरू चाहिँ पदीय जिम्मेवारीमा रहनुहुन्छ उहाँहरूले यही हिसाबले समाजलाई रूपान्तरण गर्न तपाईँ हामी रूपान्तरण जरुरी छ। यो रूपान्तरण गर्ने हिसाबले तपाईँ हामी लागौँ।